आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नमस्ते। नेपाल अस्ट्रेलिया टिभीको युट्युब च्यानल अथवा टिकटक तपाईहरु जहाँबाट यो भिडियो हेरिराख्नु भएको छ यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको कार्यक्रममा हामीले 2025 को जुलाई 1 बाट के के सुविधाहरू के के परिवर्तन भइरहेको छ त भनेर हामीले बताउने जमर्को गरेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीहरूलाई थाहा भएकै कुरा हो, अस्ट्रेलियामा नयाँ आर्थिक वर्ष 1 जुलाईबाट सुरु हुने गर्दछ र यो 30 जुनमा आएर टुङ्गिने गर्दछ र जति पनि नयाँ नियमहरू लागू हुनुपर्ने हो यही आर्थिक वर्षको सुरुवातबाट हुने गर्दछ। सबैभन्दा पहिलो र खुसीको कुरा भनेको वेज इन्क्रिजमै जाउँ, तलब वृद्धिमै जाउँ। अस्ट्रेलियामा 1 जुलाई 2025बाट लागू हुने गरेर नेसनल मिनिमम वेज भनेको यहाँको कामदारहरूले पाउने न्यूनतम तलब नै वृद्धि भएको छ। हाल अस्ट्रेलियाको न्यूनतम तलब 24.10 सेन्ट प्रति घण्टा रहेकोमा जुलाई 1, 2025बाट यसमा 3.5% वृद्धि भई अब उपरान्त यो तलब 24.95 सेन्ट पुगेको छ। यसै गरी सेन्टरलिङ्कबाट विभिन्न शीर्षकमा खर्च पाउने अथवा पेन्सन पाउने मानिसहरूले समेत 2.4% बढेर 1 जुलाई 2025 पछि स्यालेरी पाउनेछन्। योबाट करिब 24 लाख सेन्ट्रल लिङ्कबाट पैसा पाउने मानिसहरू लाभान्वित हुने बताइएको छ। यसै गरी सुपर एनुएसन भनेर भनिन्छ, जुन डाइरेक्टली तपाईँको ब्याङ्क खातामा त आउँदैन, तर तपाईँको इम्प्लोयरको तर्फबाट तपाईँको इम्प्लोयरका लागि काम गरेको एउटा जुन रकम छ त्यसको सीमित प्रतिशत उसले तपाईँको सुपर एनुएसन खातामा जम्मा गर्नुपर्ने हुन्छ र यो यस अघिसम्म अर्थात् आजसम्म अथवा भोलिसम्म भनौँ 11.5% रहेकोमा तपाईँको सुपर एनुएसन समेत 1 जुलाई 2025बाट 12% जम्मा हुनेछ। 12% तपाईँको खातामा सुपर एनुएसन खातामा जम्मा हुनुपर्नेछ। यो पनि 0.5%ले बढेको छ। यसै गरी पेड प्यारेन्टल लिभ, यदि तपाईँले बच्चा जन्माउँदै हुनुहुन्थ्यो भने यस अघिसम्म 23 हप्तासम्मको मात्रै तपाईँले पेड प्यारेन्टल लिभ पाउनुहुन्थ्यो, अर्थात् सेन्ट्रलिङ्कबाट स्यालेरी पाउने गरेर तपाईँले बिदा पाउने व्यवस्था रहेको थियो। अब 1 जुलाई 2025बाट भने तपाईँले 24 हप्ता अर्थात् 120 दिनसम्मको पेड प्यारेन्टल लिभ पाउन सक्नुहुनेछ। यसै गरी यदि तपाईँ अस्ट्रेलियाको पिआर होल्डर अथवा यहाँको नागरिक हुनुहुन्थ्यो र तपाईँले चाहिँ सरकारबाट ऋण लिएर पढ्नु भएको थियो भने त्यो ऋणमा समेत 20%ले सरकारले घटाउने भएको छ। यदि तपाईँको लोन 1 लाख थियो भने त्यसमा 20% घटेर अब तपाईँको लोन 80,000 मात्रै हुनेछ। यसका साथै पेड प्लेसमेन्टको सुरुवात समेत भएको छ। यदि तपाईँ अस्ट्रेलियाको नागरिक अथवा पर्मानेन्ट रेजिडेन्ट होल्डर हुनुहुन्छ र यहाँ नर्सिङ अथवा मिडवाइफरी शिक्षा लिँदै हुनुहुन्छ भने तपाईँले आजका दिनसम्म अथवा भोलिका दिनसम्म निःशुल्क यो प्लेसमेन्ट गर्नुपर्ने व्यवस्था रहेको थियो भने अब 1 जुलाई 2025बाट लागू हुने गरेर $319.50 प्रति हप्ताका दरले तपाईँले पेमेन्ट पाउनुहुनेछ। यो प्लेसमेन्ट गरे बापत एउटा दुःखद खबर, अन्तर्राष्ट्रिय विद्यार्थीहरूको हकमा भने यो लागु हुने छैन, उहाँहरूले भने पाउनुहुने छैन। यसै गरी यदि तपाईँ नेसनल डिसेबिलिटी इन्सुरेन्स स्किमका प्रदायकहरूको लागि as a disability support worker काम गरिराख्नु भएको थियो भने तपाईँहरूको तलब 3.95%ले वृद्धि हुनेछ भोलिबाट। जुन नेसनल मिनिमम वेज 3.5% वृद्धि भएकोमा डिसेबिलिटीको क्षेत्रमा अझै 0.45%ले वृद्धि भई तपाईँले 3.95% तलब वृद्धिको सुविधा समेत पाउनुहुनेछ। थप अरू केही चेन्जहरू पनि छन्, तर हामी नेपाली समुदायसँग रिलेटेड नभएका कारणले गर्दाखेरि ती परिवर्तनहरूलाई हामीले यहाँ समावेश गरेका छैनौँ। अत तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गरी हामीलाई बताउन नबिर्सनुहोला। अरू पनि धेरैभन्दा धेरै मानिसहरूसम्म यो जानकारीलाई पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो, युट्युबमा सब्सक्राइब र फेसबुक पेजमा फलो गर्न नबिर्सनुहोला। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।